गोबर ग्यास कम्पनीमा काम गर्दा गर्दै दौडधुप बढी तर सोचेजस्तो सन्तुष्टि नपाएपछि झापा मेचीनगर 4 का किसान केशव सुवेदी गाउँमै आएर गाई पाल्न थाले। सुरुमा 10 वटा सुरु गरेका थिए भने उनले हाल 110 वटा गाई पालेका छन्। विदेशमा बसेर आएका दुई चारजना साथीभाइले गाई पालन व्यवसाय चलाइरहेका थिए। उनीहरूसँगै गएर बुझ्ने क्रममा यत्तिकै खटाइ हुने हो भने गाई पालन व्यवसायमा राम्रो गर्न सकिन्छ भन्ने लागेरै सुवेदीले व्यवसाय सुरु गरे। 41 वर्षीय उनले दैनिक 1100 लिटर दुध बिक्री गर्छन्। सुवेदीले 13 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएका छन्। उनको खर्च खटाएर मासिक 2.5 लाख आम्दानी हुने गर्छ। गत वर्ष खोरेत रोग लागेर 30 गाई मरे। त्यतिबेला अलि डर लाग्यो, कतै यो रोग सबै लाग्ने त होइन भनेर। उनले भने, प्रदेश सरकारबाट प्राविधिक आएर उपचार गरेपछि पौलिन पाइन, फैलिन पाइन र। सुरुमा 8 लाख रुपैयाँबाट व्यवसाय सुरु गरेका सुवेदीसँग हाल 2 करोड रुपैयाँ बराबरको पुँजी छ। उनले 17 बिघा जग्गा भाडामा लिएर त्यसमा घाँस र मकै छर्ने गरेका छन्। झापाको मेचीनगर नगरपालिकाको वडा नम्बर 4 गाई जोन क्षेत्र घोषणा हुन बाँकी मात्र छ। उक्त वडामा मात्र सानाठूला गरी 26 वटा गाई फार्म सञ्चालनमा छन्। 2067 सालमा स्थानीय युवा निरोज बोगटीले मेचीनगरका पहिलो पटक व्यावसायिक रूपमा गाईपालन सुरु गरेका हुन्। त्यतिबेला 2 लाख रुपैयाँको वैदेशिक रोजगारी छोडेर उनी नेपालमै परिवारसँगै बसेर पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले फर्केका थिए। परिवारमा सल्लाह गर्दा कसैले अनुमति दिएनन्। सुरुवाती दिनमा बोगटी बौलाइसम्म भने, तर अहिले धेरै युवा गाईपालनमा आकर्षित भएको देख्दा खुसी लाग्छ, उनले भने। अचम्मको कुरा के छ भने मेचीनगर 4मा फार्म खोल्ने क्रममा अझै जारी छ। विदेश गएका युवा पनि फर्किने क्रम उत्तिकै छ। सबैलाई प्रेरणाको स्रोत बनेका छन् मेचीनगर 4का युवा। त्यसो त उक्त वडामा विगत वर्षमा मिल्क होलिडे भन्ने हुन्थ्यो। दुध नबिकेर बाटामा पोखिने स्थानीय कृषकको भनाइ छ। अहिले इटहरीमा खोलेको र छिटै सञ्चालनमा आउन लागेको पाउडर दुधको कारखानाले जति दुध उत्पादन भए पनि बिक्री हुन्छ। स्थानीय युवा राजु बास्कोटा कतारमा कमाएको पैसा गाईपालनमा लगानी गरेका छन्। 100 गाई भएका उनले 12 जनालाई रोजगारी दिएका छन्। लाख लगानी गरेर यस व्यवसायमा आएका अधिकांश युवासँग करोडको पुँजी भइसकेको छ, उनी भन्छन्। मेचीनगर नगरपालिकाले पनि बाहुनडाँडी 4मै पशु अनुसन्धान केन्द्र स्थापना गर्ने तयारी गरेको छ। पशुपालन गर्दै आएका किसानलाई सङ्ख्या हेरेर 2 लाख रुपैयाँसम्म अनुदान दिने गरेको नगर प्रमुख विमल आचार्यले बताए। बेला बेला किसानलाई दक्ष प्रविधिको आवश्यक भए पनि नगरपालिकाले उपलब्ध गराउन नसकेको उनी बताउँदछन्। अब छिट्टै पशु चिकित्सक सहितको प्राविधिक टोली व्यवस्थापन गर्नेछौँ, आचार्यले भने। राधा खनाल, 9 असार 2076, अन्नपूर्ण पोस्टबाट साभार गरिएको हो।